नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। नेपाली साहित्य अध्ययन समिति कालेबुङको जयन्ती विभागको आयोजनामा सम्पन्न हुने 205औं भानु जयन्ती यस वर्ष पनि विविध कार्यक्रमको साथ सम्पन्न गरिने समितिका सचिव बलभद्र शर्माले जानकारी दिएका छन्।
विशेष गरी नेपाली साहित्य अध्ययन समितिको जयन्ती विभागको आयोजनामा सम्पन्न हुने 205औं भानु जयन्ती सधैँ जस्तै यसपालि पनि सम्पन्न हुनेछ र कार्यक्रमको प्रथम चरणमा हामी थाना डाँडा स्थित आदिकविको जुन शालिग छ, शालिगमा माल्यार्पण कार्यक्रम गर्छौँ। त्यस माल्यार्पण कार्यक्रम सकेर यसपालि हाम्रो अन्य कार्यक्रमहरू चाहिँ सप्तश्री ज्ञानपीठको हलमा सम्पन्न हुनेछ। यसपालि टाउन हलमा हामीले कार्यक्रम गर्न सकेनौँ, यस कारणले गर्दा यो कार्यक्रम चाहिँ हामी लगेर सप्तश्री ज्ञानपीठको प्रेक्षागृहमा सम्पन्न गर्छौँ र कार्यक्रममा सधैँ जस्तै भानुभक्त सम्बन्धी वार्ता प्रस्तुत हुनेछ, रामायण पाठ हुनेछ, लोकगीत प्रतियोगिता सम्पन्न हुनेछ। त्यसबाहेक समितिद्वारा प्रदान गरिने विशेष दुईवटा पुरस्कार, पूर्ण राई स्मृति पुरस्कार र भाइचन्द स्मृति पुरस्कार 2018 पनि हामी प्रदान गर्नेछौँ। र यस कार्यक्रममा विशेष गरी भानुभक्त सम्बन्धी वार्ता, सरी, भाइचन्द प्रधान सम्बन्धी वार्ता दिनेछन् र पुरस्कार प्रापकको विषयमा पनि श्री दिपेश लामाले आफ्नो वार्ता प्रस्तुत गर्नेछ। यसरी हामी त्यस दिनको कार्यक्रम सम्पन्न गर्नेछौँ। समितिले यो सधैँ भानु जयन्ती आयोजना गर्दा सर्वसाधारणहरूबाट आर्थिक सङ्ग्रह गरेर हामी गर्ने गर्छौँ। यो आजभन्दा 50-55 वर्ष अघिदेखिको कुरो हो र अहिलेसम्म पनि हामीले त्यो प्रथालाई छाडेका छैनौँ र नेपाली भाषा साहित्यप्रति माया गर्ने व्यक्तित्वहरू धेरै छन् र उहाँहरूकै उदार हृदयबाट नै आजसम्म यो भानु जयन्ती राम्रो किसिमले सम्पन्न भइरहेकै छ। र यसमा यसपालि अझ एकजना व्यक्तित्व हाम्रा समक्ष आउनुभएको छ भानु जयन्ती विषय लिएर। उहाँ हुनुहुन्छ श्री लक्ष्मण छेत्री, 12 माइल निवासी। उहाँले आफ्ना दिवंगत आमा बुवाको नाममा समितिलाई 50,000 रुपियाँ प्रदान गर्नुभएको छ र त्यस 50,000 रुपियाँलाई चाहिँ फिक्स्ड डिपोजिटमा राखेर त्यहाँबाट जुन सुद आउँछ त्यो सुद चाहिँ प्रत्येक वर्ष भानु जयन्ती आयोजना, भानु जयन्ती समारोहमा खर्च गर्नुपर्ने भनेर उहाँले हामीलाई एउटा रकम प्रदान गर्नुभएको छ। त्यसको निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद चढाउँछु यस च्यानलको मार्फतबाट। अन्य अन्यहरू पनि छन् हामीलाई यसरी सहयोग गर्ने। किन हामीले योपालि सप्तश्रीमा लगेर आयोजना गर्नु पर्यो भन्दाखेरि धेरैजनाले हामीलाई सोध्दैछन्, किन तपाईँहरूले सप्तश्री लानुभयो, टाउन हल किन भएन भन्ने यस्तो धेरै प्रश्नहरू उठिरहेछ। यसमा चाहिँ के हो भनेदेखिलाई हामीलाई गत वर्षदेखि एउटा के छ, सरकारसँग मिलेर हामीले कार्यक्रम गरिरहेका थियौँ र सरकारसँग मिलेर काम गर्दा उहाँहरूलाई पनि कतिवटा सरकारी नियम मान्नुपर्ने, हामीले पनि हाम्रो कतिवटा नियम मान्नुपर्ने हुँदाखेरि हामीले सोच्यौँ, होइन बरु अलग अलग्गै गऱ्यो भने राम्रो हुन्छ भन्ने सोचाइ हुँदाखेरि अब सायद सरकारले पनि 13 तारिकदेखि त भानु जयन्ती गर्छ नै र टाउन हल त सरकारकै अधीनमा छ। त्यसो गर्दा उहाँहरूले त्यहाँ कार्यक्रम गर्यो भने त हामी त्यहाँ कार्यक्रम गर्न सक्दैनौँ। यसैले यो कार्यक्रमलाई चाहिँ हामीले सप्तश्री ज्ञानपीठमा लगेका हौँ र सप्तश्री ज्ञानपीठमा जाँदाखेरि कतिलाई असुविधाहरू पर्न जान्छ, विद्यार्थीहरूलाई, हाम्रा कति महानुभावहरूलाई अप्ठ्यारो हुनसक्छ र उहाँहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले झिन्झट नमानिकन, अप्ठ्यारो नमानिकन 9 बजेको माल्यार्पण कार्यक्रम शेष भइसकेपछि सोझै सप्तश्री ज्ञानपीठमा आइदिनुहोस् भनेर म यसै विज्ञप्ति मार्फत तपाईँहरूलाई निवेदन गर्दछु।